कम्पोजिसन अहिले वर्ल्डमा 14 जनाको छ, किनभने लिब्रो पनि दुईवटा छ, एउटा रिसिभिङ लिब्रो छ, एउटा डिफेन्डिङ लिब्रो नै छ। त्यसकारण अहिले मैले जुन 14 जना खेलाडीमा भएको एक्सपर्टिजहरू छ त्यसलाई मैले क्यास गरेको छु कि अस्ति तपाईँले रसियासँग खेल्दाखेरि पनि विचार गर्नुभएको होला कि कुनै खेलाडी ब्लकमा धेरै राम्रो छ, कुनै खेलाडी डिफेन्समा राम्रो छ, कुनै बेला खेलाडी सर्भिङमा राम्रो छ। ती राम्रो भएको खेलाडीहरूलाई कुनै पनि बेलामा टिमलाई आवश्यक परेको बेलामा त्यसलाई परिवर्तन गरेर हामीले टिमको हितमा, टिमको जितको लागि चाहिँ त्यसलाई हामीले परिवर्तन गर्छौँ र त्यसको लागि बेन्चमा हुने खेलाडी पनि भित्र जानुको लागि हरदम तयारी अवस्थामा छ। विगतमा त्यो थिएन कि 6-7 जना 8 जना खेलाडीमा सीमित भएर सुरुदेखि लास्टसम्म गेमहरू सबै खेल्थ्यो भने अहिले 14को 14 जना नै हाम्रो प्रत्येक म्याचमा युज हुन्छ र खेल्छ, जसले गर्दाखेरि हाम्रो प्रत्येक खेलाडीमा एउटा खेलाडीको ब्लक धेरै राम्रो छ भने त्यसै जोनमा खेल्ने खेलाडीको सर्भिङ राम्रो छ, त्यसलाई हामीले जुन खेलाडीको एक्सपर्टिज जहाँ छ त्यसलाई त्यहाँ युज गरेर हामी यो उपाधि ट्याक्टिकल रूपमा आफ्नो पक्षमा ल्याउनलाई हामी हरदम तयारी गर्छौँ। त्यसको तयारीका लागि खेलाडीहरूलाई पनि मैले धेरै काउन्सिलिङ गरेको छु कि बिफोर ट्रेनिङ, आफ्टर ट्रेनिङ र अब हाम्रो बिदाको दिनमा पनि जुन बेला टाइम मिल्छ त्यसलाई मेन्टली प्रिपेयर गर्ने ठुलो काम भूमिका गरेका छौँ। र टेक्निकली हाम्रो खेलाडीहरू दुई चारजना नयाँ खेलाडी बाहेक सबै राम्रो नै छ। टेक्निकल पार्टमा हामीले अपोनेन्टलाई सर्च गरेर अपोनेन्टको खेलको रणनीतिलाई पनि विगतका भए गरेका खेलहरूलाई पनि हामीले अब्जर्भ गरेर त्यसको एकर्डिङ नै स्कटिङ गरेर हामीले खेलाडीलाई मानसिक रूपमा तयार गरेका छौँ। अब त्यसलाई कतिसम्म फलो गर्छ भन्ने कुराहरू हामीले भनेको ठाउँमा सर्भिस आउन सक्यो, हामीले भनेको ठाउँमा चाहिँ उनीहरूले ब्लक गर्न सक्यो, किनकि।